काठमाडौँमा फोहोर भएर चाहिँ नि सबैभन्दा पीडा भएको चाहिँ नि बल्छी धुर्बेलाई। हरेकचोटि चाहिँ नि खोलामा चाहिँ नि जाल हान्यो, लो पर्यो पर्यो भन्यो, तिन चारजना मान्छे लाएर पुरा नल लाएर तान्यो तान्यो, यत्रोबाट होइल पर्यो भने के खाएर भने यत्रोबाट फोहोरको चाहिँ नि डङ्गुरै आउँदो रहेछ।
मैले काठमाडौँलाई चिन्न पनि सकेको थिइनँ, तर काठमाडौँको धरतीले मलाई चिनायो। हामीलाई यी फोटोवाला समाजसेवी भन्ने दिन नआओस्, हामी त्यो चाहन्छौँ। फोहोर टिप्नु नै आवश्यक होइन, मान्छेको सोच बदल्नु पर्यो। त्यो सोच बदलियो भने देश अवश्य बदलिन्छ।
जबसम्म युवाहरू उठ्दैन तबसम्म देश अगाडि बढ्दैन।
हाम्रो अभियान जारी छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
आज युनिभर्सल पिस काउन्सिलले हामीलाई एक किसिमले प्रस्ताव गर्नुभयो र तपाईँहरूको क्याम्पेनलाई हामी कुनै संस्था चलाएर अगाडि हिँडेका छैनौँ। हामीले एउटा क्याम्पेन चलाएका छौँ, जो क्याम्पेन म बदलिन्छु अनि मेरो देश बदलिन्छ हो। जो क्याम्पेन आफू बदल्यो भने आफ्नो देश बदलिन्छ भन्ने हो। जो क्याम्पेन आफू बदलिएन भने देश बदलिन सक्दैन भन्ने हो। जो क्याम्पेन फोहोर टिपेर होइन, फोहोर नगर्ने बानीको विकास गर्ने क्याम्पेन हो। यो क्याम्पेनमा हामी यो क्याम्पेनमा आशा गर्न चाहन्छौँ, आजदेखि आउनुभएका, आजदेखि आउन चाहने र भोलिदेखि तपाईँहरू यो क्याम्पेन चलाउँदै गर्दा भोलिदेखि फोहोर नफाल्ने प्रतिज्ञा गर्नुहोला। म विश्वास दिन चाहन्छु, मान्छे सानो ठुलो उमेरले हुँदैन, मान्छे सानो ठुलो व्यवहारले हुँदैन, मान्छे सानो ठुलो उसको विचारले हुँदैन, मान्छे सानो ठुलो उसको हिम्मतले हुन्छ, उसको हिम्मतभित्रको त्यो शक्तिले हुन्छ, उसको हिम्मतभित्रको त्यो सकारात्मक व्यवहारले हुन्छ, उसको हिम्मतभित्रको त्यो पोजिटिभ थिङ्किङले हुन्छ, जसले गर्दा उसलाई कसैले कसैको अगाडि पनि छेक्न र हिँड्न सक्दैन, छेक्न र हिँड्न दिन सक्दैन। यो क्याम्पेनमा मैले स्वागत मन्तव्य गर्न पाउँदा म निकै खुसी छु र म आशा गर्न चाहन्छु अब सफाइ गर्ने दिन नआओस्, अब फोहोर टिप्ने दिन नआओस्, मान्छेको आफ्नो व्यवहार बदलियोस्। हामी भन्न चाहन्छौँ कि फोहोर टिपेर कसैको बेइज्जत नगर्नु परोस्, फोहोर फालेको देखेर भिडियो बनाएर सामाजिक सञ्जाल फेसबुकमा उसको बेइज्जत गर्नु नपरोस् र हामीलाई यी फोटोवाला समाजसेवी भन्ने दिन नआओस्, हामी त्यो चाहन्छौँ। र मैले भन्दाखेरि यो सफाइ अभियान काठमाडौँ आएको 1.5 वर्ष भयो। मैले काठमाडौँलाई चिन्न पनि सकेको थिइनँ, तर काठमाडौँको धरतीले मलाई चिनायो। भन्यो त पश्चिमबाट जन्मे पनि यो काठमाडौँको धरतीमा काठमाडौँलाई मैले धेरैलाई बस्न दिएँ, तर काठमाडौँले मलाई कसैले बस्न दिएन। काठमाडौँमा धेरै बस्ने त भए, तर काठमाडौँलाई बसाउने कोही पनि भएन। त्यसैले आज हामी यो क्याम्पेन गरिरहेका छौँ। यो क्याम्पेनमा युनिभर्सल टिच कन्सल्टमा आउनुभएका तपाईँहरू पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई र यहाँ आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र काठमाडौँ आइसकेपछि 1.5 वर्षको बिचमा मैले आफ्नो आमा बुवालाई इन्डियामा राखेर, आफ्नो भन्दा सानो बहिनीलाई घरमा छोडेर यहाँ नजिकै वसुन्धराको ग्रिन सिटी हस्पिटलको एउटा शैय्यामा बसेर म रात दिन सफाइका लागि लागिरहेको छु। ग्रिन सिटी हस्पिटलको त्यो शैय्यामा बस्दै गर्दा आदरणीय अग्रज बुवा यही हुनुहुन्छ। उहाँले काठमाडौँमा भन्छन्, मैले न्यानो लुगा लगायो भने समाजसेवीले लुगा लगायो, कस्तो राम्रो लुगा लगायो। समाजसेवी ऊ मेयर साहबले, पूर्व मेयर साहबले भन्नुभयो, देशभरि सफाइ अभियान चलाइरहेका छौँ हामीले। देशभरि जाँदाखेरि कसरी गयो प्लेनमा, कसरी गयो बसमा? ए बाबा, समाजसेवी के सडकमा माग्ने भिखारी हुन्? समाजसेवी के सडकमा माग्ने निमुखा हुन्? समाजसेवीको के आफ्नो आफन्त हुँदैनन्? समाजसेवीसँग के सब पवित्र मन हुँदैन? हो, यो व्यवहारलाई बदल्नका लागि हामीले सफाइ अभियान चलाइरहेका छौँ। यो अभियान बदल्नका लागि हामीले सफाइ अभियान चलाइरहेका छौँ। मान्छेको सोच बदलिनु पर्यो। फोहोर टिप्नु नै आवश्यक होइन, मान्छेको सोच बदल्नु पर्यो। त्यो सोच बदलियो भने देश अवश्य बदलिन्छ। फोहोर टिप्नु पर्दैन। आज हामी फोहोर टिप्दैनौँ। आज कसैले पनि फोहोर नटिप्नु होला। आज टिपेर एक दिन फोटो हाल्दैमा केही हुँदैन। मैले बिहान चक्लेट खाँदै गर्दा म आज सफाइ अभियानमा आएँ, आज यो वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा युनिभर्सल टिच कन्सल्ट र क्लिन काठमाडौँ क्याम्पेनमा आएँ। बिहान मैले चक्लेट खाएँ। बिहान मैले चक्लेट खाँदै गर्दा त्यो चक्लेट मैले खोस्टामा हालेँ, सो चक्लेट मैले पेटमा हालेँ, तर चक्लेटको खोस्टा मैले भुइँमा फालेँ भने तपाईँ यहाँ आएको औचित्य हुँदैन। हो, यही सोच बदलिनुपर्छ। यो व्यवहार बदलियो भने एक न एक दिन देश बदलिन सक्छ।
म आशा गर्न चाहन्छु काठमाडौँमा बस्नुभएका तपाईँहरू सबैले यो क्याम्पेनलाई साथ दिनुपर्छ भन्ने छैन। काठमाडौँमा आउनुभएका तपाईँहरू सबैले संस्था खोलेर सफाइ अभियान चलाउनुपर्छ भन्ने छैन। काठमाडौँमा आउनुभएका तपाईँ सबैले हामी रात दिन लाग्ने सफाइ अभियानमा आउनुपर्छ भन्ने छैन। क्लिन काठमाडौँ केपी खनालसँग लाग्दै गर्दा चक्रपथ सफाइ अभियान 112 हप्ता पुग्दै गर्दा हाम्रा अग्रज गुरु लोकपाल सर यहाँ आउँदै गर्दा हामीलाई प्रेरणा मिलेको छ, हामीलाई ऊर्जा मिलेको छ, हामीलाई हौसला मिलेको छ। र विशेष गरी क्लिन काठमाडौँ टिमका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको लाग्दा नै आज यहाँ पुगेको छ। यो सफाइ अभियानले नै 2074 साल वैशाख 25 गते, 2074 साल पौष 27 गते, 2074 साल पौष 27 गते काठमाडौँमा सफाइ अभियान चल्यो। 2075 साल 74 पछि 2075 साल वैशाख 27 गते बाजुरा जस्तो विकट जिल्लामा हामीले अनाथ आश्रम बनाउने भन्ने प्रतिज्ञा गर्यौँ। 2075 साल वैशाख 25 गते हामीले शिलान्यास गर्यौँ र 2076 साल वैशाख 25 गते एक वर्षभित्र सामाजिक सञ्जाल फेसबुकमा 50 लाख उठाएर हामीले अनाथ आश्रम बनायौँ। त्यो अनाथ आश्रम राज्यको विरोधमा थियो। त्यो अनाथ आश्रम माइतीघरमा गएर पम्पलेट देखाउँदै राज्य के गरिस् भन्नेमा थिएन। त्यो अनाथ आश्रम राज्यका लागि राज्यकै विरोधमा हामीले काम गर्नुपर्छ भन्ने थियो। यो काम तपाईँहरू गरिदिनु होला भन्दै आजको यो कार्यक्रममा आउनुभएका तपाईँहरू सबैलाई हृदयदेखि स्वागत म गर्न चाहन्छु र म आशा गर्न चाहन्छु तपाईँहरू सबैको साथ सहयोग र हौसला मिल्यो भने, देश तथा विदेशमा बस्ने हरेक नेपालीको साथ मिल्यो भने एक न एक दिन देश सुन्दर स्वस्थ र सफा हुनेछ। भोलिदेखि काठमाडौँ फोहोर छ भन्ने नभन्नु होला, भोलिदेखि नेपाल सफा छ भनिदिनु होला। नेपाल सफा छ, म फोहोर गर्न चाहदिनँ भन्नु होला, अनि आफै सफा हुन्छ। मैले पनि फोहोर भन्न थालेँ, तपाईँले पनि फोहोर भन्न थाल्नु पऱ्यो भने कसले सफा भनिदिन्छ, कसले सफा गरिदिन्छ? हामी फोहोर अब फोहोर टिप्ने अभियान गर्छौँ, अब सफाइ अभियान गरौँ, सफा अभियान गरौँ अनि देश बदलिन्छ। विशेष गरी युनिभर्सल टिच कन्सल्टेन्सीका आदरणीय अग्रज दाई प्रकाश ढकाल दाईलाई म कोपेरै उहाँलाई ताली बजाइदिनु होला, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सफाइ अभियानमा निरन्तर उहाँले साथ दिनुभएको छ। उहाँले कन्सल्टेन्सीको विज्ञापन होस्, कन्सल्टेन्सीको प्रचार होस् भनेर यो गर्नुभएको छैन। अप्रत्यक्ष रूपमा सबभन्दा बढी साथ दिने उहाँ पनि एकजना हो। र त्यसै गरी यहाँ आलोकनगर सरसफाइ अभियानबाट महिलाहरू आउनुभएको छ। काठमाडौँको तपाईँ आलोकनगरमा जानुभयो भने काठमाडौँको सबभन्दा बढी सफा भएको टोल भनेको आलोकनगर टोल हो। आलोकनगर टोलको प्रमिला आन्टीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सँगै बस्नुभएको महिला चालक सङ्घ जो महिला व्यक्ति हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिँदै सबैलाई दुःख नमानेर विशेष धन्यवाद दिँदै म आजको यो कार्यक्रमबाट आफ्ना दुई चार शब्दहरू सुनाउँछु। भाषण लामो भयो अथवा सुन्न अल्छी लाग्यो भने आफैले आफूलाई माफी गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्ते। मलाई एकदम खुसी लागिरहेको छ। आज चाहिँ वातावरण दिवस, काठमाडौँमा बस्छौँ हामी, अत्यन्तै काठमाडौँ फोहोर छ। यसलाई चाहिँ सरसफाइ एकदमै राम्रो बनाउनुपर्छ भनेर हाम्रो चाहिँ केपी भाइहरूको चाहिँ अभियान चलिरहेको छ क्लिन काठमाडौँ भनेर। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी सबैले साथ दिइरहेका छौँ। Thank you so much. र आज वातावरण दिवस, विश्व वातावरण दिवस, यहाँ म चाहिँ निम्तो गर्नुभयो यहाँसम्मको लागि चाहिँ हाम्रो प्रकाश भाइलाई thank you so much. र म चाहिँ यसपछि पछाडि अर्को उता प्रोग्राम हुन्छ, तर त्यसम्म पुग्छु कि पुग्दिनँ मलाई थाहा छैन। त्यो कारणले गर्दा मलाई केही कुरा भन्नै मन लाग्यो, भनौँ। हामी चाहिँ यति धेरै युवा जमात छौँ, काठमाडौँमा हिँड्छौँ, यसरी चाहिँ मास्क लाएर हिँड्नुपर्छ। सम्भवतः हामीले यतिको राम्रो लुगा बिहान लाएर हिँड्यो भने बेलुका जाँदाखेरि सेतो लुगा कालो हुन्छ हो। र यसरी चाहिँ सरसफाइ अभियान चलाइरहँदाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा कुरा मलाई भन्नै मन लाग्छ। म केपी भाइको धेरै प्रोग्रामहरू हेर्छु, अरू पनि बागमती सरसफाइ लगायत धेरैवटा प्रोग्रामहरू हेरिरहँदाखेरि मलाई चाहिँ मनमा के लाग्छ भन्दाखेरि हामी यसरी सरसफाइ सँगसँगै सबैभन्दा पहिला जुन जहाँबाट हाम्रो फोहोर आइरहेको छ त्यसलाई चाहिँ बन्द गर्ने हो कि जस्तो लाग्छ होला। जस्तो हामी बागमतीमा पस्छौँ, मान्छे त्यहाँ गएर सरसफाइ गरिरहेछौँ, तर बागमतीमा उताबाट ढल हालिरहेछौँ के, त्यो कारणले गर्दा फोहोर चाहिँ दिनानुदिन कहिले पनि हुँदैन। जस्तो फोहोर हालिरहने टिपिरहने यो कहिलेसम्म हुन्छ? त्यस कारणले गर्दा सरकारी पक्षबाट नै यो चिजको चाहिँ व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ हो। र आजको यो र्यालीमा चाहिँ जो जो उपस्थित हुनुहुन्छ सबैलाई thank you so much. र हामी चाहिँ काठमाडौँलाई सफा बनाऊ, आफ्नो ठाउँ सफा बनाऊ। र अर्को कुरा मलाई भन्नै के मन लाग्यो भन्दाखेरि यो चिजलाई चाहिँ हामीले चाहिँ आर्थिक हिसाबमा कन्भर्ट गर्यो भने पक्कै पनि अझै छिटो काठमाडौँ सरसफाइ हुन्छ जस्तो लाग्छ। कसरी थाहा छ? मलाई एउटा आइरहेछ, जस्तो हाम्रो घरमा चाहिँ नि हामी कृषि प्रधान देशमा जन्मेको मान्छे, हामीलाई चाहिँ कृषि सम्बन्धीको चाहिँ नि हामीलाई मल चाहियो भने हामी इन्डियासँग किनेर ल्याउनुपर्छ। तर हामीले चाहिँ यसलाई चाहिँ अलिकति युटिलाइज गरेका छैनौँ जस्तो लाग्छ। जस्तो फोहोरलाई चाहिँ कुहिने फोहोर नकुहिने फोहोर दुइटामा छुट्याएर, जस्तो कुहिने फोहोरलाई चाहिँ एउटा ठुलो एउटा डम्पिङ साइट जस्तो उता तिन पिप्ले कहाँ छ होइन, तर त्यसलाई चाहिँ यसलाई प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई मल बनाउन सक्यो भने, त्यसलाई चाहिँ बेच्न सक्यो भने पक्कै पनि अझै छिटो चाहिँ काठमाडौँ सफाइ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र नकुइनलाई फेरि चाहिँ युज गर्न सकिन्छ। र मेरो चाहिँ यति नै हो। यसपछि हामी चाहिँ र्याली सँगसँगै हामी रत्नपार्क पुग्छौँ, रत्नपार्क पुग्छौँ, त्यसपछि त्यहाँ फेरि केही रमाइलो गर्नेछौँ। हामी सबैजना र्यालीमा उपस्थित हौँ, सहभागी बनाऊ, काठमाडौँलाई स्वच्छ बनाऊ, सुन्दर बनाऊ, सबैजना आफ्नो आफ्नो ठाउँबाट लागु हुन्छ। श्रेष्ठको भएर बल्छी धुर्बेको खासमा चाहिँ नि कुरो के पर्यो भन्दाखेरि चाहिँ नि बल्छी धुर्बेलाई सबैभन्दा काठमाडौँमा फोहोर भएर चाहिँ नि सबैभन्दा पीडा भएको चाहिँ नि बल्छी धुर्बेलाई। कुरा कसरी भन्दाखेरि आफू त चाहिँ नि गरिबको छोरो, माछा मार्ने, यसो बेच्ने अनि टक्क लाएर बेचेर यसो पैसा कमाउनु पर्ने मान्छे, हरेकचोटि चाहिँ नि खोलामा चाहिँ नि जाल हान्यो, लो पर्यो पऱ्यो भन्यो, तिन चारजना मान्छे लाएर पुरा नल लाएर तान्यो तान्यो, यत्रोबाट होइल पऱ्यो भने के खाएर भने यत्रोबाट फोहोरको चाहिँ डङ्गुरै आउँदो रहेछ। यति समस्या भयो। त्यस कारणले गर्दा हामी सबैजना मिलेर चाहिँ काठमाडौँको चाहिँ यो खोला, यो सडक, यो सबै चाहिँ अत्यन्तै राम्रो चाहिँ चिटिक्क पार्यो भनेदेखि मेरो चाहिँ खतरा चाहिँ व्यवसाय फस्टाउँछ र मैले चाहिँ यहाँको चाहिँ बागमतीको माछाहरू चाहिँ विदेशी चाहिँ म चाहिँ निर्यात गर्नेछु, आयात गर्नेछु, के के हो सबै गर्नेछु। हुन्छ, सबैभन्दा पहिला सरसफाइ गरेर चाहिँ बल्छी धुर्बेलाई बचाउनु पर्यो। हस्, thank you.
आज वातावरण दिवसको दिनमा हामी आज बिदा पनि परेको र आज वातावरण सम्बन्धी विषयमा हामी यहाँ उपस्थित भएका छौँ। स्वयं मेरो यो कर्मथलो, यो कर्मथलोमा आएर तपाईँहरू जुन हाम्रा युवा भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराएर वातावरण सम्बन्धी र वातावरण सँगसँगै आफ्ना देशका चिन्ता पनि लिनुपर्ने आवश्यकताहरू म हेर्न चाहन्छु। किन यो अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु, यो केपी भाइले, एउटा युवा भाइले जुन अभियान चलाइएको छ, यो अभियानप्रति म एकदम आत्मादेखि नै म उहाँलाई, भाइलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन 74 पौष 27 गतेदेखि उहाँले अभियान सुरु गर्नुभएको छ, त्यो अभियान अहिले निरन्तर रूपमा अगाडि बढिरहेको मैले महसुस गरिरहेको छु। यो किन त भन्दाखेरि यसरी युवाहरू उपस्थित गराउनु नै यो अभियान सफल भएको मैले महसुस गरेको छु। त्यसैले हरेक युवाले अब आफ्नो देश, आफ्नो वातावरणलाई अब आफ्नो मनको मस्तिष्कमा राख्न आवश्यकता छ, यो ढुकढुकीमा राख्न आवश्यकता छ। जबसम्म युवाहरू उठ्दैन तबसम्म देश अगाडि बढ्दैन।
हाम्रो अभियान जारी छ। अहिले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? फोहोर फाल्न बन्द गरौँ, फोहोर फाल्न बन्द गरौँ। हाम्रो अभियान जारी छ। अभियान जारी छ,